यस्तो छ हालत, यस्तो घाम छ नि बाहिर, मैले कसरी भाँडा माझ्ने होला। ओ नो नो, त्यो चाहिँ म पुरै बेहोस हुन लागिसकेँ, पुरै मलाई चक्कर आएर ब्याङ ढल्ने जस्तो भइसक्यो यहाँ मलाई।
हेलो गाइस, हाम्रो भिडियो आज हामीले म स्कुल आइसकेँ। अहिले हामी तेल लाउन गयौँ।
पिठो मुस्छु मैले अनि पकाउँछु, मैले पकाउँछु,
म पनि पकाउँछु,
मैले पनि पकाउँछु,
मैले दुईटा पकाउँछु,
मैले 10वटा पकाउँछु।
मैले 1 लाख पकाउँछु।
ओ my God, हाय हाय। रोटी पाकिरहेछ अनि यो रोटी पाक्दैछ अनि यता तरकारी पाक्दैछ। अनि यहाँ हुनुहुन्छ बेल्ने मान्छे, भन्नुहोस् के गर्दै हुनुहुन्छ तपाईँले? के गर्दै हुनुहुन्छ? रोटी पकाउँदै। ओ my God रे, मेरो छोराले रोटी बेला हेर्नुहोस् ए रोटी पकाउँदैछ। ऊ मान्छे अनुहार हेर्नु, आ गरी गरी रोटी बेल्छन् मान्छेले, आ गरेर आ नगर न, त्यसरी रोटी बेल्छ। जल्ला जलिसक्यो। My God, हेर जानु रोटी जली मेरो।
जलाएको भनिदिनु बाबालाई।
छोराको रोटी पकाउने चक्करमा यहाँ मेरो एउटा रोटी जल्यो। My God, क्या गरौँ। मलाई यस्तोवाला भुजिया एकदम मनपर्छ। ओहो हो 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 हो, आय हाय हाय आय हाय हाय, यहाँ पसिनाले आय हाय भइरहेछ। राम्रो छ हेर्नुहोस् साथीहरू, अरू त म राम्रै पकाउँछु। Welcome back my new vlog. साथीहरू के छ हजुरहरूको, आरामै हुनुहुन्छ होला? म पनि एकदम धेरै आरामै छु। अनि म किचनमा छु, हजुरहरूले देखिसक्नुभयो म किचनमै छु। अनि म किचनमा किचन सफा गर्न आएको, पुरै आज क्लियर कट गरिदिउँ भनेर। दिउँसो छ अहिले, किनभने चाहिँ बिहानभरि त सुत्न ठिकै हुन्छ, हजुरलाई थाहै छ म कस्तो छु के छु भनेर। सुत्न ठिकै हुन्छ बिहानभरि। अनि बिहानभरि सुतेपछि दिउँसो काम गर्नु पऱ्यो। अब दिउँसो छिटो भाँडा माझ्यो, छिटो खानासाना पकायो, छिटो बाबुलाई स्कुल पठाएर अनि पसलमा जान पर्यो है। अनि दिनदिनै रुटिन त्यही भइहाल्छ। अनि यहाँ कोठा सफा गर्न मैले टाइमै पाल्न, टाइम मिलाएपछि त हुन्छ तर मिल्दैन, किनभने चाहिँ अब पसलमा पनि जानु पऱ्यो अनि रेस्ट पनि गर्नु पऱ्यो। अनि आज चाहिँ रेस्ट सेस्टलाई गोली हानिदिएर अनि म आएको छु दिउँसो। आज किचन चाहिँ क्लियर कट गरिदिउँ अनि के भन्छ अरे रेस्ट नगरौँ भनेर। अनि भाँडा पनि माझे छैन कि हेर्नु, my God, म त हेर्नुहोस् यहाँ भाँडा। ए अब मेरो 12 बज्छ, 12 टाइम त 12 भन्दा पनि धेरै भइसक्यो हा, तर काममा चाहिँ 12 बज्ने जस्तो देखाएको छु मैले। अब म गर्दैछु काम। अनि आज मैले भाँडासाँडा माझ्छु, किचन सफा गर्छु, तर यो ढाबाढुबी के भन्छ अरे यो डिब्बाहरूलाई चाहिँ मैले धुन चाहिँ पाउँदैन टाइम, किनभने के के गर्नु नि। अब यहाँको काम पनि सकेर फेरि पसलमा पनि फेस देखाउन छुटुक्कै जानुपर्छ फेरि त्यहाँ पनि। अनि त्यही भएर कहाँ गयो भनेर खोज तलास हुनसक्छ। त्यही भएर आज मैले यो डब्बा डिब्बीलाई चाहिँ यो के अरे यस्तो फोहोर भएछ, ओ my God, हेर्नुहोस् यहाँ। यसलाई चाहिँ मैले चिसो कपडाले सरक्क पुस्छु। यहाँ सब डिब्बाहरू त्यो गर्दैछु, जम्मा गर्दैछु। अनि चिसो पानी लगाएर चिसो कपडाले सरर पुछेर क्लियर कट गर्नुपर्छ। के गरौँ त साथी, के गरौँ, बिहानभरि सुत्न ठिकै हुन्छ अनि के गर्ने, यस्तो छ हालत। यस्तो घाम छ नि बाहिर, मैले कसरी भाँडा माझ्ने होला। ओ नो नो, म गर्दैछु, त्यही पनि काम गर्दैछु। हेर्नुहोस् कि भाँडा देखेर चाहिँ म पुरै बेहोस हुन लागिसकेँ, पुरै मलाई चक्कर आएर ब्याङ ढल्ने जस्तो भइसक्यो यहाँ मलाई। त्यो पनि गर्छु म। समस्या अब के भन्छ अरे, यो मैले फुल काम गरेको भिडियोहरू सर यसरी देखाउँछु भन्छु है। अब एउटै हातले काम गर्ने हो भने हेर्नुहोस् यहाँ अघि देख्नुभयो नि, एउटै हातले पुछेको भाँडा कस्तो थियो। अनि एउटै हातले भाँडा पुछ्दाखेरि भाँडा सफा हुन्न, अनि दुईवटा हातले पुछ्दाखेरि क्यामेरा अफ हुन्छ, अनि फेरि भिडियो नबनाऊँ भने पनि नहुने है। यो भिडियो बनाउनेको भूत चढाए, अब के गर्नु भन्नु त। अनि के भन्छ अरे, यहाँनिर चिप्काउने हुन्छ नि क्यामेरा, ट्याक्क पारेर चिप्काउने, स्याट यसरी देखाउनेवाला हुन्छ नि, त्यो मसँग छैन। क्यामेरा अफ भएको बेला तपाईँहरूले देख्नुहुन्न। यिनीहरू चाहिँ मैले क्यामेरा अफ गरेर सफा पारेर रेडी गरिसकेँ। अब भाँडा धुन जान्छु। भाँडा धुन जाँदा चाहिँ के भन्छ अरे, क्यामेरा अफ हुन्छ अनि पुरै कोठा सफा गर्दा पनि अफ हुन्छ। किचन सफा गरेर पनि भ्याइयो। अनि टकटुक्क पनि मैले सकेसम्म जाने जति हेर्नु भाँडा माझेर, यति धेरै भाँडा माझेर फ्रेस गरेर रुम सफा गरेर भ्याएँ मैले है। अनि के भन्छ अरे, मैले हात देखाउँदा ज्योतिषले के भनेको थियो भनेपछि के भनेको थियो थाहा छ, जे आँट्यो त्यही पुग्छ अरे। अनि जे आँट्यो त्यही पुग्यो मेरो। हेर्नुहोस्, भाँडा माझ्ने भनेर आँटेँ, ट्याक्क पुग्यो। अनि कोठा सफा गर्छु भनेर आँटेँ, ट्याक्क पुग्यो। अनि देख्नुभयो नि, जे भन्यो त्यही पुगिरहेछ। फ्रेस, मेरो फ्रेस भइसक्यो काम। अब म जान्छु पसलमा। पसल गएको चिया पिउने टाइम भएछ। अनि अब चिया पकाउने, चाय कानको जाली रन्के लाग्यो फेरि कात्राङ कुत्रुङ सुनेर। चाय चाय जति गर्मी भए पनि चिया खान त नछोड्ने है, नछोड्ने। चाय पिउन पर्छ। ओ my God, सुस्त बिस्त भन्ने त छँदै छैन लाइफमा, सबै गाद्राङ गुद्रुङ। चिया चिनी पनि लास्ट स्थितिमा छ चिनी। यत्रो छ चिनीको डिब्बा अनि खाली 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 खाली। चिनी एकदम कम खान पर्छ, स्वास्थ्यको लागि पनि राम्रो, पैसाको लागि पनि राम्रो। तर चियापत्ती चाहिँ धेरै राख्नुपर्छ यो सेतो चियामा त। अस्ति यहाँनिर भिडियो बनाउँदा यस्तो गरेर बसालेको पग्लेर कस्तो भएको थियो, आज पनि बबाल चिया बन्छ। ओ my God, बबाल चिया बन्छ। अब चिया पकाउने, चिया पिउने, 1 कप। ओ my God. अनि चिया छान्ने यताबाट पुग्न चाहिँ अलि मिल्दैन रहेछ, यताबाट। ल अनि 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 चिया लगाउनलाई चाहियो प्लेट, कप, कप, चिया छान्ने म। चिया यहाँ उम्लेर जाला फेरि। ओ my God, gas के अरे चुलो ठुलोवालामा गरेर बस। ओ my God रे, के हो कि यहाँ बार बार भुटभुट मात्र हुन्छ त यता त, के हो यस्तो। ओ my God रे, डर लाग्यो मलाई त। अब त नौ तिनचोटिमा 1 2 3 तिनचोटिमा। यताको चुलो अलिक ठुलो बल्छ अनि त्यही भएर छिट्टो उम्ल्यो कि। अब यता बिस्तारै पाक्छ। अब ग्यास सानो गराइदिन्छु अनि मजाले पाक्छ। हेर्नु है, चिया पनि रेडी भयो। कस्तो खालको चिया हो यो? देख्नु भएको थियो काहीँ? खानु भएको थियो? खाने होइन, पिउनु भएको थियो। यस्तो छ हालत, एउटा हातले मोबाइल पक्र्ने अनि छान्ने पनि यसरी अड्डाउने हुन्छ त यो। ओ my God रे, यो भन्छ नि एउटा अहिले टिकटकमा आएको छ नि, देखाएको चाहिँ होइन ल, देखाएको चाहिँ होइन भन्छ नि। ओ my God, देखाएको चाहिँ होइन, तर के भन्छ अरे, देखाउन चाहिँ खोज्या हो। यो के भन्छ, यो मोबाइलको कारणले चाहिँ नदेखेला भनेर टेन्सन पनि भइरह मलाई।
चिया चाहिँ मिठो खाने, थोरै खाने भनेर चाहिँ मैले एकदम धेरै उ गराएको, के भन्छ अरे, ओ my God के भयो कि क्यामेरा, यो चियाको बाफले हो यस्तो भएर। हेर्नुहोस्, फाइनली रेडी, मेरो चिया रेडी। अब जान्छु म पसलमा लगेर, र पसलमा लगेर चाहिँ देखाउँदिनँ किनभने कहिले कस्टमर हुन्छ केही हुन्छ, अनि कसैको अनुमति बिना चाहिँ भिडियो खिच्न हुँदैन। बाबु स्कुलबाट आयो?
हजुर। यस यस यस।
आयो स्कुलबाट? तिम्रो टाउको दुखाएको छैन? के भएको छ?
म टाउको दुखेको म गर्नु सन्चो भयो, सन्चो भयो।
खै खै के खानु? ओ my God, के खान लाग्छ तिमीले?
मम्मी हेलो गाइस, हाम्रो भिडियो आज हामीले म स्कुलबाट आइसकेँ।
ल भन ल,
अनि हामी तेल लाउने गएँ, दही लाउने गएँ, दही लाउने गएँ।
अलि बेसरी भन न।
अनि
के के ल्याउनु जाला? हामी के ल्याउनु जाला छौँ?
एउटा नि के एउटा दही, एउटा तेल, एउटा रोटी, एउटा के किन्ने।
दही एउटा, तेल, रोटी त किन्ने हो र रोटी त अहिले आएर पकाउने हो, रोटी आएर पकाउने हो।
रोटी किन अहिले छ र रोटी?
रोटी पिठो मुस्छु मैले अनि पकाउँछु, मैले पकाउँछु,
म पनि पकाउँछु,
मैले पनि पकाउँछु,
मैले दुईटा पकाउँछु।
मैले चारवटा पकाउँछु,
यस्तो भन्नु चारवटा मम्मीले,
चारवटा पाँचवटा पकाउँछु म,
मैले छवटा पकाउँछु,
मैले 10वटा पकाउँछु।
मैले 1 लाख पकाउँछु,
ओ my God, हाय हाय। अनि खाइन्छ टन्न दहीसँग।
1 लाख खान्छु
ओ my God. हामी चाहिँ जाँदैछौँ दही ल्याउन, अनि त्यसपछि जान्छौँ फेरि किरानामा।
लस्सी बनाएर।
के ल्याउन? किरानामा तेल ल्याउन, तेल भइया, अनि अर्को चिनी पनि भइया। अघि देखाउनु देख्नुभयो नि तपाईँहरूले, डिब्बा खाली छ
मम्मीले मलाई देखेँ, म अस्ति देखेँ हामी।
हो र? हो, सुनसान जङ्गलमा भूत आउन सक्छ। के आउन सक्छ अरे?
सुन्छ लाइक
भूत। यता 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 बाबु यता।
खायो सजिलले छिटो आऊ।
ओ my God, oh my God, बाबु कस्तो गरे खाने बाबु? यता हेर त, कस्तो गरेछ?
मम्मी चुपा चिप्स खाने, चुपा चिप्स,
के खाने रे? दही ल्याउन आएको चुप्पा चिप्स ल्याउन आएको?
चुपा
चुप्पा चुप्पा।
चिप्स, तर चुपा चिप्स दिनु न,
के चाहियो रे?
चुपा चिप्स, चुपा चिप्स,
किन त्यहाँ गएको यता?
ठुलो वाला
पैसा लिनु त भाइ, साथी हो त्यहाँबाट। थाहा छैन? खै खै अलि अलि सानो गरेर त ल्याउ त। ल तिमी त्यो खाऊ, म यो खान्छु।
हजुरलाई दुईटा
तिमी त्यो मलाई दिउ। ओ my God, कत्रो छ तिम्रो, मेरो यति सानो। My God, म बोल्दिनँ तिमीसँग, रुन्छु म। हात समात्नु। अनि एउटा हातमा यो छ, अनि एउटा हातमा दही छ, मोबाइल छ, के पकाउने मैले? के गर्ने?
पानी हालेर खाने,
मैले पनि ल्याएँ ए दही चिनी। सल्यान कि सानीलाई देउखरीमा भेटे निलाई। भिडियो बनाउनु के हुन्छ त? हाम्रो हिरो पनि देखिन्छ नि त। ल, सल्यान कि सानीलाई देउखरीमा भेटे, जुस बनाउने बेलैमा, मैले जुस बनाउने बेलैमा, जुस बनाउँदाखेरि फेरि आ पनि गर्ने रहेछन् फेरि, किन आ गरेको तिमी रे?
पानी हालेर
टाङ्गिन नगिन चाहिँ जिसानलाई पनि देऊ ल गिलासमा।
भयो।
जिसान लोटिन्छ, तल झर तल झर। ल खाऊ, सनक्क सन्काइदिउ ल, स्वाट्ट पारिदिउ ल, स्वाट्ट। कस्तो छ?
राम्रो राम्रो
कस्तो छ? ल बाबु कस्तो छ?
राम्रो।
हाम्रो पकाउने खाने कार्यक्रममा भयो स्टार्ट। हेर्नुहोस् भिन्डी अनि आलु पकाउँदैछु अनि रोटी। अनि तपाईँलाई लाग्ला जहिले पनि कति भिन्डी खाएको कति भिन्डी खाएको भन्नु होला। जहिले जहिले मैले भिडियो बनाउँछु तहिले तहिले भिन्डी पर्छ, त्यो मेरो गल्ती होइन नि, होइन। अनि कहिलेकाहीँ ऊ पनि पकाउँछु, भात पनि पकाउँछु साथतिर, तर जहिले रोटी पकाउँछु तहिले भिडियो भए हुन्छ क्या। अब त्यतिखेरै मन लाग्छ भिडियो बनाउनु, के गरौँ त। अब म पकाउँदैछु। पिठो चाहिँ अझै मुसाएन, पहिला म के भन्छ अरे यो भिन्डी रेडी गर्छु, अनि त्यसपछि म पिठो मुस्छु अनि पकाउँछु। रोटी पाकिरहेछ, अनि यो रोटी पाक्दैछ, अनि यता तरकारी पाक्दैछ। अनि यहाँ हुनुहुन्छ बेल्ने मान्छे, भन्नुहोस् के गर्दै हुनुहुन्छ तपाईँले? के गर्दै हुनुहुन्छ? रोटी पकाउँदै। ओ my God रे, मेरो छोराले रोटी बेला हेर्नुहोस् ए रोटी पकाउँदैछ। ऊ मान्छे अनुहार हेर्नु, आ गरी गरी रोटी बेल्छन् मान्छेले, आ गरेर आ गरेर नगर न, त्यसरी रोटी बेल्दैन नि सोनु, मुख जुम्माउ। हो हो हो, त्यसो गरेर गर गर। ल रोटी पकाउने जारी छ। त्यता मेरो रोटी जल्ला के, ओ my God जल्ला जलिसक्यो। My God हेर जानु रोटी जल्यो मेरो। ए आबे अलि बाबालाई देखाइदिएपछि अलि हुन्छ। अहिले बाबाले मलाई अहिले
भनिदिन्छु बाबा यस्तो
छोरोको
के बनाएको रे? के जलाएको भनिदिन्छु बाबालाई।
छिटो ल्याऊ, अब त्यो पकाउँ, अब ल्याऊ छिटो। छोरोको रोटी पकाउने चक्करमा यहाँ मेरो एउटा रोटी जल्यो। My God क्या गरौँ। मलाई यस्तोवाला भुजिया एकदम मनपर्छ। ओ हो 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 हो, आय हाय हाय आय हाय हाय, यहाँ पसिनाले आय हाय भइरहेछ यहाँ। ल्याउ रोटी।
बाबा के
म जान्छु नि अहिले कोठामा, म गइहाल्छु फेरि।
बाबा के ठुलो बनाउँछु म, ठुलो।
ल ल यहाँमा राख, यहाँमा राख। हँ ल ल छिटो राख, राख छिटो।
नि यस्तो वाला आएको हालिदिउँ।
ल ल ल हालिदियो, हाल छिटो। हेर त कतिवटा रोटी पकाउन यति धेरै पिठो। हात धौ जाऊ बाहिर बाहिर गएर हात धौ। अब के गर्ने,
अब धेरै पिठो बनाउँछु म।
छोराछोरीको रहर पनि पुरा गर्नु पर्यो हेर्नुहोस् साथीहरू।
म धेरै बनाउँछु,
अनि उसले पकाएको, उसले बेलेको रोटी रे, अब के गर्ने, मान्दै मान्दैन त। त्यो रोटी पकाउनु लाग्छु भनेर थाहा पाएपछि छोड्दै छोड्दैन, कोठै छोड्दैन, यहीँ बसेपछि घुम्दै फिर्दै घुम्दै फिर्दै हुन्छ नि।
फेरि रोटी बनाउँछु म।
मासु पाक्नु लागेपछि कुकुर घुम्छ नि त्यस्तै।
फेरि रोटी बनाउँछु, फेरि रोटी बनाउँछु, फेरि रोटी बनाउँछु।
कहाँ छ र रोटी अब? कहाँ छ त अनि?
कता हाल्ने?
होइन हुन्न त्यसो, अब पाकिसक्यो भने भयो चुचु बाबाले बोलाउँदौ अनि बाबा लस्सी खाने दही खाने।
बनाउँछु।
नो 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 नो, अब एकछिन भने यही रोटी पनि जल्छ अनि थाहा हुन्छ अहिले
एकछिन क्या कसको?
तिम्रो।
मेरो।
हेर्नु साथीहरू के भन्छ अरे, पिठै पिठो छ कि यहाँ हेर्नुहोस्, यहाँ तावैभरि पिठो छ। यति धेरै पिठो लाएर त्यही पनि यतिको रोटी बेल्यो मेरो छोरोले। ओ my God रे बाबु, पसल बन्द भयो क्या? सटरको बच्चा ए। तावाको सत्यनाश, तावाको सत्यनाश। पिठो धेरै लागेर कि लगाएर कि। ओ my God, कहाँ देख्नु भएको थियो यस्तो रोटी? कहाँ खानु भएको थियो भन्नुहोस् गाइस। अब यति पिठो फालौँ भने नि नहुने, खेर भइहाल्छ। अनि नफालौँ भने यस्तो तावाको हालत यस्तो भइरहेछ के होइन। धुन्छु मैले, छोरोको इच्छा पनि पुरा गर्नु पर्यो। अनि फेरि मैले पकाएको रोटी खाइ गर्छ फेरि। ल यो मेरो स्पेसल गिफ्ट। अनि रोटी अरू त राम्रो छ हेर्नुहोस् साथीहरू, अरू त म राम्रै पकाउँछु। पाकिसक्यो फाइनल्ली रोटी। अनि के भन्छ अरे, यहाँ तरकारी पनि चापौँ घरमा आइसक्यो। अब यसको ग्यास पनि बन्द गरिदिउँ। साथीहरू मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? ठिकै लाग्यो होला, राम्रै लाग्यो होला। अन्तिमसम्म भिडियो हेरिदिएकोमा मनदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूको दिन के रहोस्, स्वस्थ रहोस्, व्यस्त रहोस्, एकदम रमाइलो होस्। अनि बाई बाई।